करेसरदेखि सिधै भनेको करेसरमा झरेर सिधै यता खोलातिर भन्नुभयो। खोला त खोला, म त अर्को खोलातिर पो हिँडेको छु। आफ्नै गाउँको जस्तै हो, एकदम आनन्दसँग मेरो मेसिन यहीँ नै भइहाल्यो है। म भर्खरै झरेको। हेलो एन्ड नमस्ते लास्सो फ्याक्ने सबैजनालाई। होप हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला भन्ने आशा पक्कै हजुरहरूमा फेरि पनि म नयाँ ठाउँ लिएर उपस्थित भएन साथीहरू। म चाहिँ दैलेखबाट के कस्तो छ है, अब दैलेखबाट पनि के लागि के भयो के भयो, हल्का देश यता खाइयो, हल्का बिरामी सिरामी भइयो, अनि केही नगरिकन ओसारा सारा अब त गरिहाल्ने गाउँघरमा त्यसले पनि काममा त के गर्ने, अब काम गरेपछि कतिखेर सुधार्ने के गर्ने भन्ने थाहै हुँदैन। काम पनि गर्नु पऱ्यो होइन, काम नगरिकन त हुँदैन होला पक्कै पनि। साथीहरू म चाहिँ आएर पनि यहाँ ढुङ्गाबाट मेसिन लिएर के भन्छ हौ त्यो त नुवाकोट भन्ने ठाउँमा आइपुगिसकेँ। गर्मीले उकुस मुकुस पारेको छु, धेरै टाढा पो रहेछ है। यहाँबाट झन्डै झन्डै 9 बजे हिँडेको, 1 बजे आइपुग्यो यहाँ। घारी छ फेरि यतातिर यस्तो धेरै आनन्दसँग हिँडिरहेको छु म। गिरिसको बाल्टी डिङडिङ डिङडिङ हलिरहेको। अब यस्तै नै छ यतातिर। यता मेरो भगवान् चाहिँ अनि त्यसपछि सल्लाह घारी घारी छ, एकदम बवाल छ ठाउँ चाहिँ। तर अब साइड चाहिँ कता हो भन्ने कुरा थाहै छैन, जाँदै नै छु। पछाडि पनि यस्तो छ है, सल्लाह घारी घारी यस्तो टाढा आउनलाई यस्तो यात्रा भयो, साह्रै टाढा के साथीहरू। गर्मीले फेरि साह्रै हत्ते गर्मी यस्तो भइरहेको। हेरौँ के कस्तो हुन्छ। यहाँ चाहिँ धेरै त भनेको छैनन्, अब लगभग लगभग 1 महिना जति भनेछन् काम चाहिँ। अब जेठको महिनाभरि चाहिँ यतातिर हुन्छ होला भन्ने आश गर्दै आइरह हो। ठाउँ चाहिँ ठिकै छ, त्यो हावापानीहरू सेम गाउँघरकै जस्तो छ। हुन पनि यो गाउँघरै हो, बजार त होइन। यहाँदेखि अब उहाँ जानलाई चाहिँ भन्नाले त 16 किलोमिटर भनिरहेको थियो के अरे, यसो हेर्दा चाहिँ टाढै रहेछ क्या ठाउँ चाहिँ। जाँदै नै छौँ, के कस्तो हुन्छ अब उतै हामी साइड हेर्नुपर्छ साथीहरू। अहिलेको लागि हामी गर्नुपर्छ है। मेरो साइड चाहिँ ऊ पर त्यो खाल्टो खाल्टो ए के भन्छ पहिरो लडेको जस्तो ठाउँतिर हो कि जस्तो पनि लाग्छ। अब गाउँघर चाहिँ एकदम बवाल नै देखिन्छ यहाँबाट, एकदम मजाको है। गर्मीले उकुस मुकुस त्यो हो कि जस्तो माने, तर यता खोलामा हो कि भन्ने कुरा पनि गर्थेँ। कस्तो छ अब ठाउँहरू चाहिँ राम्रो छ एकदम मजाको। ठ्याक्कै आफ्नो गाउँघरकै याद आइरहेको अहिले चाहिँ यो डाँडा काँडाहरूतिर। साथीहरू गाउँघरमा जाने बेला बिरामी भयो कि के भयो के भएको गर्दाखेरि नपाएको मात्रै हो साथीहरू। अब यस्तै नै छ। गाउँठाउँको लागि चाहिँ एकदम बवाल है, हावापानीको लागि एकदम आनन्द रहेछ, एकदम सर के हावापानी त सेम आफ्नै गाउँको जस्तै हो, एकदम आनन्दसँग। मेरो मेसिन यहीँ नै भइहाल्यो है। म भर्खरै झरेको। अब यहाँदेखि कहाँ जानुपर्ने हो मलाई पनि थाहा छैन, भन्न त ऊ परतिर भन्ने जस्तो मान्छ। हेरौँ त्यही पनि के कस्तो छ। अब यता तल खोलामै भनौँ, बाटै बाटो जानु पर्ला, कस्तो हुन्छ साथीहरू हेरौँ है। बाटो बिर्सेर साथीहरू अब करेसरदेखि सिधै भनेको करेसरमा झरेर सिधै यता खोलातिर भन्नुभयो। खोला त खोला, म त अर्को खोलातिर पो हिँडेको छु। फेरि त्यहाँ गएर खोलामा पुगेको त बाटै छैन, फेरि फोन गरेर बुझेको त उतातिर पो रहेछ भनेर फेरि यही बाटो भर्खरै हिँडेर आएको थिएँ। छापै छ है, बाटोको छापै छ। फेरि उता फर्किनु पऱ्यो साथीहरू। धेरै टाढा त छैन होला जस्तो लागिरहेको, अब नजिक नजिकै होला। र 20 मिनट जति टाढा हिँडेको छु। फेरि फर्केर उतै जाँदैछु। अब हेरौँ के कस्तो हुन्छ। ठेकेदारहरू अगाडि गएपछि अनि म थाहै भएन, कहिले नआएको ठाउँमा आइसक्यो। अब यस्तै छ यतातिर। ऊ त्यहाँ माथि त्यो मोडबाट उता सिधै उता जानुपर्ने, तलतिर झर्दैछु, तलतिर पो झर्दैछु म त।
पुल बन्ने अरे भन्ने, पुलको फाउन्डेसनको लागि हो अरे। अब मेरो सानो मेसिनले के गर्छ, सक्छ या सक्दैन त्यो त मलाई पनि थाहा छैन। कसो हुन्छ दिन भोलि खरिदको जिम्मे पुल पनि हो। ल साथीहरू, साइडमा आएर कामसाम गरेर आजको लागि कलङ्की जाने हो। अनि अब भोलिदेखि सामान ल्याएर, कपडा सपडा ल्याएर, औषधि सौषधि ल्याएर चाहिँ यतै बस्ने हुन्छ। साइड चाहिँ यही रहेछ, पारी ट्याक्कै इट्टा भट्टा। अनि ऊ त्यहाँ पर पुल छ, त्यो पुलको लागि ग्याबिनमा यताउता सपोर्ट दिनको लागि हो साथीहरू। फेरि अब घर जाँदैछु, हेरौँ के कस्तो हुन्छ र बाटोमा जाँदाखेरि भेट गर्छ है। अब यो ड्रम लिएर जानुपर्छ फेरि, यो ड्रमलाई भोलि तेल ल्याउनको लागि मेसिनको लागि। अनि त्यसपछि अब काम भनेको यस्तै नै छ। अब पानी भने खोला भने ठुलै रहेछ, अहिले त नै पछिको लागि ठुलै आउने रहेछ, त्यही भएर ल पछि भेट्दै गरौँ।